आउनुहोस्, आजको यो महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ। सामान्य अध्ययन गर्ने बानीलाई एउटा साँच्चीकै निपुण शिक्षकको बलियो आधारमा कसरी बदल्न सकिन्छ त? आजको हाम्रो यो विश्लेषणात्मक प्रस्तुति यसैमा केन्द्रित छ। यो कुनै साधारण परीक्षाको तयारीको कुरा मात्रै होइन नि, यो त सम्पूर्ण भावी शिक्षकहरूको व्यावसायिक यात्रालाई एकदमै सही दिशा देखाउने एउटा निकै शक्तिशाली फ्रेमवर्क हो।
ठ्याक्कै 3 महिना, अर्थात् मात्र 90 दिन। भावी शिक्षकहरूको व्यावसायिक यात्रा सुरु गर्ने त्यो महत्त्वपूर्ण परीक्षा आउन अब ठ्याक्कै 90 दिन मात्र बाँकी छ। सुन्दा अलिकति प्रेसर महसुस भयो होला है, तर यो समयको काउन्टडाउनले एउटा स्पष्ट दबाव सिर्जना गर्छ र आज हामी त्यही दबावलाई एकदमै कडा प्रेरणामा बदल्दैछौँ।
यो अगाडि बढ्ने एउटा रणनीतिक खाका हो। हामी 90 दिनको आधारबाट सुरु गर्नेछौँ अनि चारवटा एकदमै अनिवार्य स्तम्भहरू सक्रिय श्रवण, गहन पठन, तथ्यहरूको आन्तरिकीकरण र व्यावहारिक प्रयोगबारे चर्चा गर्दै अन्त्यमा निपुण शिक्षकहरूको पुल कसरी तर्ने भन्ने कुरा गर्नेछौँ। यो कुनै सम्झौता गर्न मिल्ने कुरा होइन, यो त व्यावसायिक विजयको स्पष्ट बाटो हो।
पहिलो कुरा, 90 दिनको आधार, जसले करियरको निर्माण गर्छ। बीएड पहिलो वर्षका सम्पूर्ण विद्यार्थीहरूले एउटा कुरा के बुझ्न एकदमै जरुरी छ भने यो तयारी कुनै एउटा सामान्य परीक्षा पास गर्नको लागि मात्रै पक्कै होइन। यो त भोलिको सिङ्गो शिक्षण करियरको एकदमै बलियो जग बसाल्ने काम हो।
अब लागौं हाम्रो पहिलो स्तम्भतर्फ, सक्रिय श्रवण, जसलाई हामी बुझाइको झिल्को पनि भन्न सक्छौं। एउटा महान शिक्षक बन्ने पहिलो खुड्किलो नै यही हो। कक्षाका लेक्चरहरू हुन् वा साथीहरूसँगको स्टडी ग्रुप, अध्ययन सामग्रीसँग गहिरिएर जोडिनुपर्छ। शिक्षकले बोलेका शब्दहरू मात्रै सुन्ने होइन, ती शब्दहरू पछाडिको मुख्य लजिक वा तर्कलाई नै ग्रहण गर्नुपर्छ। किनकि ज्ञान मस्तिष्कमा पुग्नुभन्दा धेरै पहिले कानबाट सुरु हुन्छ। सुन्नु भनेको एकदमै सक्रिय काम हो। दोस्रो स्तम्भ रहेको छ गहन पठन। यो भनेको ज्ञानको गहिराई नाप्ने काम हो।
जब पाठ्यपुस्तक र एकाइहरूमा गहिरिएर डुबिन्छ, तब एउटा विशेषज्ञको जस्तो शब्दावली प्राप्त हुन्छ। किताबको पल्टाइएको हरेक पानाले आत्मविश्वासको एउटा नयाँ तह निर्माण गरिरहेको हुन्छ। भोलि कक्षाकोठाको नेतृत्व गर्नुभन्दा अगाडि भावी शिक्षकहरूले अङ्ग्रेजी साहित्य, फोनेटिक्स वा बाल मनोविज्ञान जस्ता जटिल विषयहरूमा आफैलाई सफलतापूर्वक मार्गदर्शन गर्न सक्षम हुनैपर्छ।
त्यसपछि पालो आउँछ तेस्रो स्तम्भको, तथ्यहरूको आन्तरिकीकरण, जसलाई एउटा शिक्षकको प्रमुख हतियार मान्न सकिन्छ।
धेरै मानिसहरूलाई लाग्न सक्छ विषयवस्तु बुझे मात्रै पुग्छ, तर नि यो एकदमै अपूर्ण धारणा हो है। अङ्क प्राप्त गर्न अन्तिम समयमा घोक्ने त्यो पुरानो शैलीलाई अब पूर्ण रूपमा बिर्सिदिनुहोस्। एक निपुण शिक्षकले परिभाषाहरू, सिद्धान्तहरू र मितिहरूलाई आफ्नो मस्तिष्कमा यति राम्ररी भण्डारण गर्छ कि त्यो जीवनभर काम लाग्ने एउटा मानसिक पुस्तकालय नै बन्न पुग्छ। तथ्यहरू सधैँ औँलाको टुप्पोमा हुनुपर्छ।
अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चौथो स्तम्भ, व्यावहारिक प्रयोग। यो भनेको आत्मविश्वासको बलियो ढाल हो।
संसारभरिको सबै ज्ञान दिमागमा भए पनि यदि प्रेसरको बेलामा त्यसलाई प्रयोग गर्न सकिएन भने त्यो सबै अर्थहीन हुन्छ। त्यसैले साँचो आत्मविश्वास निर्माण गर्न केही रणनीतिक कदमहरू चाल्नै पर्छ। विगतका परीक्षाका प्रश्नहरू खोज्ने, तिनका उत्तरहरू आफै लेख्ने र कति समय लाग्छ भनेर घडी हेरेर टाइम म्यानेजमेन्ट गर्ने। परीक्षा अगाडि गर्नुपर्ने यो एकदमै अनिवार्य र कडा अभ्यास हो।
निरन्तर र अथक अभ्यास गर्दा एउटा निकै शक्तिशाली अनुभूति प्राप्त हुन्छ। अभ्यास नै त्यो ठाउँ हो जहाँ डरको पूर्ण रूपमा अन्त्य हुन्छ। अनि खै म पास पो हुन्छु कि हुन्न भन्ने एउटा साधारण र कमजोर आशा म निश्चित रूपमा सफल हुनेछु भन्ने दृढ विश्वासमा परिणत हुन्छ।
अन्तमा निपुण शिक्षकहरूको पुल र एकताको आह्वान। अब हामी यस रणनीतिक यात्राको एकदमै भावनात्मक र महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ।
यी अन्तिम मन्त्रहरूलाई एकदमै ध्यान दिएर मनन गरौँ है। बुझ्नका लागि सुन्ने, अघि बढ्नका लागि पढ्ने, निपुण हुनका लागि स्मरण गर्ने र जित्नका लागि अभ्यास गर्ने। आज बीएडका विद्यार्थीहरू जहाँ छन् र भोलि जुन कक्षाकोठामा उनीहरू पुगेर पढाउनु पर्नेछ, यी चारवटा चरणहरूले त्यो दूरी पार गर्ने एउटा निकै मजबुत पुलको काम गर्छन्।
र यो सम्पूर्ण समूहको अन्तिम लक्ष्य के हो त? लक्ष्य हो 100% पूर्ण र निरपेक्ष सफलता। यो कुनै हावामा गरिएको कुरा होइन। सम्पूर्ण साथीहरू सँगै मिलेर निरन्तर मेहनत गरेर पक्कै पनि हासिल गर्न सकिने एउटा निश्चित गन्तव्य हो। त्यसो भए अब पालो काम सुरु गर्ने। यो 90 दिनको तालिम आजै अहिले नै सुरु हुँदैछ। के सबै भावी शिक्षकहरू यसका लागि तयार छन् त? के यो सम्पूर्ण समूहले एकसाथ यो पुल पार गर्नेछ त? पक्कै पनि गर्नेछ भन्ने विश्वासका साथ आजको यो विश्लेषणात्मक प्रस्तुतिबाट बिदा लिने बेला भएको छ। यो रणनीति र 4 स्तम्भहरूले आगामी दिनको तयारीलाई पक्कै पनि नयाँ ऊर्जा दियो होला। निरन्तर अध्ययन र अभ्यासले नै सफलताको शिखरमा पुर्याउनेछ।